बिजी छु अहिले म यहाँबाट।
आज चाहिँ हाम्रो यहाँ धर्म सेन्टरमा रिम्पोछेज्यू पाल्नुभएको छ र सर्वप्रथम म गुरुलाई टासी देलेक गर्न चाहन्छु र हाम्रा स्थानीय गुरुज्यूहरू आचार्य कर्म ग्याल्पोज्यू, प्रमुख धर्मगुरु देवीराज गुरुङज्यू र दिलबहादुर गुरुङज्यू, गुरु छिरिङ गुरुज्यूलाई पनि टासी देलेक गर्न चाहन्छु र हाम्रो नौ बुद्ध आमा समूहका अध्यक्षज्यू पदम कुमारी गुरुङज्यू र उपाध्यक्ष टिका गुरुङज्यू, साथै उपाध्यक्ष सावित्री गुरुङज्यू, सल्लाहकार हाम्रा सविता घलेज्यू, देवकला गुरुङज्यू र कार्य समितिका कोषाध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू र हाम्रा भर्खरै यहाँ म देखिँदैछु दुवैजना पत्रकारज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आज हाम्रो यहाँ धर्म सेन्टरमा पाल्नुभएको छ र उहाँको आशीर्वाद लिन हामीले पाउनु सायद अस्ति कतिजना आमाहरू त हामी चिम्चासँग पनि जाने अवसर पायौँ र ठान्दछौँ र उहाँ गुरु स्याल्पा तेन्जिङ रिम्पोचेज्यूलाई हाम्रो अध्यक्ष पदम कुमारी गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई खाता चढाएर आशीर्वाद लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रा अध्यक्ष पदम कुमारी गुरुङज्यूलाई। र अवगत भएकै कुरा हो र यहाँ विशेष हाम्रा पाहुना दुईजना र हाम्रो गुरु सायद नयाँ नै हाम्रो यहाँ धर्म सेन्टरको बारेमा अलिकति थाहा छैन र यसको जानकारीको लागि छोटो मात्रामा म अनुरोध गर्न चाहन्छु हाम्रा उपाध्यक्ष टिका गुरुङज्यूलाई।
रिम्पोछेलाई हामी नेपालीमा बोल्दैछौँ, केही अप्ठ्यारो त छैन होला? हजुर, किनभने सबै कुरा हामीले अलिकति गाह्रो नै हुन्छ, त्यस कारणले गर्दाखेरि हजुरले नबुझे पनि बिस्तारै बुझ्ने प्रयास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम नमोबुद्ध आमा समूह हङकङबाट सञ्चालित नमोबुद्ध धर्म सेन्टरका प्रमुख धर्मगुरुज्यू, कर्मखेम्बोज्यू, धर्मगुरुहरू सम्पूर्णमा टसिडले, अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू र एथनिक भोइसबाट विनय शाहज्यू, त्यसै गरी एचके दर्पण वेबसाइट मिडियाका हाम्रा बाबु अमृत गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय आमाहरू र आज हाम्रो अतिथिको रूपमा विशेष अतिथि, प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ हाम्रो हिज हनिनेस शेर्पा तेन्जिङ रिम्पोछेज्यू र उहाँसँग पाल्नुभएका हाम्रा आदरणीय विशेष अतिथिज्यू मिसियु सम्पूर्णमा फेरि पनि टसिदेले छ्याजलो भन्न चाहन्छु।
धन्यवाद सचिवज्यू। सर्वप्रथम रिम्पोछे गुरु टसिडले र हाम्रो नवबुद्ध धर्म सेन्टरको सबैजना गुरुहरूलाई टसिडले छ्याजलो र यो बाचा गर्दै आजको औपचारिक कार्यक्रम यहाँ नै समापन गर्न चाहन्छु। टसिडले छ्याजलो।
म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो रिम्पोछेज्यूबाट केही आजको कार्यक्रम, आज आमाहरूले गुरुको मुखारवृन्दबाट केही शब्दहरू सुन्न उहाँहरू इच्छुक हुनुहुन्छ। अनुरोध गर्न चाहन्छु रिम्पोछेज्यूलाई।
धन्यवाद। मैले नेपाली राम्रो बोल्ने आउँदैन। आज यहाँ आउने मौका पाएर मलाई धेरै खुसी छ। अनि तपाईँहरू धेरै फर्चुनेट, ठुलो भाग्य पनि हो। अनि तपाईँहरूसँग यहाँ खेम्पो पनि छ, लामाहरू पनि छ। अनि हङकङ जस्तो जग्गामा धेरै मान्छे बिजनेसमा बिजी भएर पैसा कमाउनेका पछि दौडेर जिन्दगी त्यस्तै खतम हुने धेरै मान्छे पनि छ। अनि तपाईँहरू त्यस्तो नगरेर लामा खेम्पोहरू यहाँ इन्भाइट गरेर अनि लामा खेम्पोहरूबाट शिक्षा लिएर, उपदेश लिएर यहाँ मणि वज्रगुरु मन्त्र त्यस्तो सधैँ रेसिटेसनमा के भन्छ नेपालमा, रेसिटेसन गरेर यस्तो बस्ने चाहिँ धेरै भाग्यको कुरा हो। अनि तपाईँहरू धेरै इन्टेलिजेन्स, धेरै स्मार्ट पनि हो है। त्यस्तो धेरै आमाहरू यहाँ हङकङमा धेरै धेरै धनी धनी आमाहरू, पैसा धेरै धेरै भएको, बिलियन बिलियन डलरहरू भएको आमाहरू माजङ मात्रै खेलेर बसे पनि धेरै छ। अनि तपाईँहरू त्यस्तो नगरेर आफ्ना आफ्ना हातमा माला बोकेर वज्रगुरु मन्त्र, वज्रसत्व मन्त्र त्यस्तो गरेर बस्ने चाहिँ मलाई धेरै धेरै खुसी लाग्यो। अनि मलाई धेरै राम्रो लाग्यो तपाईँहरू बिचमा आज यहाँ आउने मौका पाएर धेरै धेरै खुसी भयो। So thank you very much. धन्यवाद। It's my pleasure to be here and very nice to see you. And I will keep everybody in my prayer, and you all realize that you have my blessing. Thank you. And now I think your phones are ringing, so maybe you have to leave us. So thank you very much. Thank you. धन्यवाद। འདི་འདྲ་བོ་རྐྱང་རྐྱང་རེད། དེ་གི་ཚང་མ་ཁྱོད་རང་ཚོ་ཆོས་ཚོགས་ལ་ཡིན། ཁྱོད་རང་ཚོ་ཆོས་ཚོགས་ནས་ཕར་ཚུར་ཚང་མ་ལ་ཞེན་པ་རེད་ད།
ठीक है।
क्रमै अलि यता।
भनेर उहाँले त्यसरी उहाँको मुखबिन्दुबाट चाहिँ त्यस्तो शब्दहरू प्रकट भएको थियो। किनभने यस जगतमा म नै अति उत्तम हो भनेर उहाँले त्यतिखेर दावा गर्नुभएको थियो। र साथसाथमा।